गर्न चाहन्छु। म रविन्द्र थापा, तपाईँ यति बेला विभिन्न युट्युब च्यानलबाट एकसाथ हेर्दै हुनुहुन्छ। मोरङ बेलबारीबाट आफ्नो श्रीमान खोज्दै खोज्दै यति बेला काठमाडौँमा एकजना महिला आउनुभएको छ। एउटा सँगै जीवन कटाउला भनेर विवाह गरेका श्रीमानले आफूलाई एक्लै गाउँघरमा छोडेर श्रीमान काठमाडौँमा बेपत्ता भइसके पछाडि उहाँलाई खोज्नको लागि काठमाडौँसम्म आउनुभएको छ। यसै विषयमा तयार पारेको यो भिडियो सामग्री तपाईँमाझ प्रस्तुत गर्दैछौँ। यो भिडियोलाई धेरैभन्दा धेरै नेपाली माझ पुर्याइदिनु होला ताकि उहाँका श्रीमानलाई हामीले सजिलै भेटाउन सकियोस्। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। नमस्ते
हजुर नमस्ते, मेरो नाम देवी लिम्बू हो।
तपाईँको शुभ नाम जोडिदिनुहोस्।
म मोरङ बेलबारीबाट आएको।
कति वर्षकी हुनुभयो?
म अहिले 29।
29 वर्षकी हुनुभयो है।
हजुर,
आजभन्दा कति वर्ष पहिला चाहिँ विवाह गर्नुभयो?
आजभन्दा 10 वर्ष अगाडि विवाह गरेको, प्रेम विवाह नै हो हाम्रो। अनि उहाँले चाहिँ मलाई अब यत्रो लामो समयसम्म पनि घर लग्नु भएको छैन। मेरो समस्या चाहिँ यही हो। मैले एउटा छोरा छ 6 वर्षको, बच्चाको लागि जन्मदर्ता बनाएको छैन। अब मैले पाउनुपर्ने अधिकार पनि अहिलेसम्म उहाँबाट पाएको छुइनँ मैले। अनि मैले भनेको छु कि उहाँलाई सम्पर्कविहीन नहोइदिनु होला, पटक पटक भनिसकेँ मैले, आउनु होला, कन्ट्याक्टमा आउनु होला, केही समस्या छ भने भन्नु, म हजुरलाई लिन आउँछु। र मैले भने कि अब तपाईँसँग पैसा नहुनसक्छ, पैसा छैन भने पनि म आइएमई गरिदिन्छु, पैसा पठाइदिन्छु, लोकेसन दिनु भनेर भन्दा पनि मलाई लोकेसन दिनुभएको छैन। के कारणले बेपत्ता हुनुभएको छ?
जस्तो विवाह गरेका त 10 वर्ष भए, 4 वर्षको छोरा पनि छ भन्नुभयो होइन, 6 वर्षको छोरा पनि छ भन्नुभयो।
6 वर्षको छोरा। हजुर,
जस्तो तपाईँबाट श्रीमान यति टाढा हुनुपर्ने, बेपत्ता हुनुपर्ने कारण के हो र कति भयो यो बेपत्ता हुनुभएको, घर छोड्नुभएको चाहिँ कति भयो?
घर छोड्नु भएको, घरभन्दा पनि अब मलाई घरै लैजानु भएको छैन उहाँले। मलाई त मेरो बुवा आमा हुनुहुन्न, जग्गा जमिन चाहिँ छ पाहाडमा भन्नुभएको थियो। अनि मलाई चाहिँ काका काकीसँग राख्नुभएको थियो। अनि काका काकीहरूसँग बसिसकेपछि पछि मैले मेरो छोरा भएपछि म अब मेरो काका ससुराले मैले बनाएको खाना खानुहुन्न थियो। अनि पछि मैले बाबुलाई लिएर माइतमा गएँ, माइत बसेँ। अनि माइत बस्दा बस्दै पछि बाबुलाई पढाउने टाइम भयो। बाबुलाई पढाउने टाइम भएपछि बाबुलाई पढाउनको लागि म उता डेरा लिएर बसेको थिएँ। अनि उहाँले नै भन्नुभएको थियो कि मलाई डेरा लिएर बस्नु, म पैसाहरू पठाउँछु, आउँछु, सँगै बसौँला, पैसा कमाएपछि पहाड जाने, घर बनाउने, बस्ने भनेर भन्नुभएको थियो। लास्टमा बेपत्ता भइदिनु भयो। अनि मैले धेरैचोटि अब पुलिस प्रशासनबाट पनि खोज तलासको निवेदन हालेँ। अब खोज तलास भन्नु मिल्दैन, अब हराएको बेपत्ता भएको भन्नु मिल्दैन भनेर भन्नुभयो। त्यही भएर म हजुरहरूसम्म आएको अहिले।
जस्तो तपाईँ काठमाडौँसम्म आउनुभएको छ, मिडियामा आइसके पछाडि श्रीमानको यो तस्बिर देखियो भने कोही कतै कसैले देख्नुभएको छ भने खबर गरिदिनुहुन्छ भन्ने एउटा झिनो आशले आउनुभएको छ।
हजुर,
सायद यो तपाईँको एउटा आशा पुरा पनि हुनेछ। जस्तो अब श्रीमानसित विवाह गर्नुभयो, सँगै जीवन कटाउला भनेर होइन साथ दिनुभयो, श्रीमान काठमाडौँ आइसके पछाडि फर्केर घर जानु भएन, तपाईँलाई भेट्न जानु भएन?
आउनुभएको छैन, आउनुभएको छैन। मैले कतिचोटि भने घर आउनु, एकचोटि बच्चाको एक्सिडेन्ट पनि भएको थियो, बाबुलाई बाइकले हानेको थियो। अनि बाबुको यस्तो भइराखेको छ, मैले विराटनगरमा लगेर उपचार गरिराखेको छु, तपाईँ आउनु होला। बाबुले पनि एकदम बाबालाई मात्रै खोज्ने नि त बाबुले पनि। अनि फेरि बाबाले पनि बाबुलाई एकदमै धेरै माया गर्नुहुन्थ्यो। अनि मैले अब बाबुको लागि त हरेक कुरामा जुनसुकै ठाउँमा भए पनि कुदेर आउने मान्छे हो। मैले त्यही भएर भनेको थिएँ कि बाबु बिरामी छ, बाबुलाई यस्तो भएको छ, घर आउनु भनेर भन्दा पनि घर आउनु भएन। आउँछु चाहिँ भन्नुभयो तर आउनै भएन। ल पर्सि म फिक्स आउँछु भन्नुभयो। त्यस्तो आउँछु त कतिचोटि भन्नुभयो, धेरैचोटि भनिसक्नुभयो। एक वर्षको बादमा मलाई कतिचोटि भनिसक्नुभयो, हजारौँचोटि भनिसक्नुभयो भनौँ न आउँछु भनेर त। अब म काठमाडौँ आएको नै एक महिना हुन लागिसक्यो। मैले चाहिँ अब आउनु होला भनेर, मलाई अब भेट्नु होला भनेर मैले कति कन्ट्याक्टहरू गरेँ, तर मेरो नम्बरहरू व्यस्तमा राखिदिनु भएको छ। के कारणले व्यस्तमा राखिदिनु भएको छ? मलाई भन्नुहुन्थ्यो कि अब म मेरो जन्मदिने आमासँग सुतिरहेको छु, आमा र बाबुसँग सुतिराखेको छु र पनि मलाई उहाँले भन्नुहुन्थ्यो कि फोन गर्दाखेरि 12 बजे राति फोन गर्नुहुन्थ्यो। अनि को केटा मान्छेहरू बोलिरहेछ त, कहाँ छौ, हल्लामा छौ त भनेर भन्ने गर्नुहुन्थ्यो। अनि मैले त्यसो भन्ने सक्नु भएपछि घरमा आउनु होला, सँगै बसौँ भनेर पनि भने मैले। पहाड जाउँ, घर जाउँ, आफ्नै घरमा बसौँ, मलाई अर्काको घरमा बस्नु खासै उचित लाग्दैन, मलाई मन पर्दैन, म डेरामा बस्दिनँ, तपाईँ आउनु, घरमा गएर दुःख सुख सँगै बसेर गरेर खाम्ला भनेर मैले भनेको थिएँ। उहाँ बेपत्ता भइदिनु भयो। त्यही भएर म यहाँसम्म खोज्नको लागि आएको छु।
जस्तो अब बेपत्ता हुनुभयो भन्नुहुन्छ, कतै तपाईँको पनि केही गल्ती थियो कि श्रीमान यसरी बेपत्ता हुनुमा कतै तपाईँले केही त्यस्तो गलत काम गर्नुभएको थियो कि भन्ने एउटा शङ्का पनि हुनसक्छ, त्यो केही थियो?
छैन, त्यस्तो त केही पनि छैन। अब मैले भनिसकेको छु अघि नै पनि होइन, मेरो यति कमी कमजोरी छ र मेरो गल्ती छ भनेदेखि आउनु, सँगै बसेर कुरा गरौँला भनेर भनेको थिएँ। अनि मलाई अस्ति नै मेरो दाइ भाउजूहरूको अगाडि नै मलाई फोनमा के भन्नुभएको छ भने, अब तिम्रो र मेरो लाइफ बित्दैन, मेरो लाइफ चल्दैन, तिमीसँग मेरो जिन्दगी चल्दैन भन्नुभएको छ। अब तपाईँको यति अब लाइफ चल्ने मान्छे रोजिसक्नु भएको छ, तयार पारेर बस्नुभएको छ भने आएर खुलामखुल कुरा गर्नुहोला, म यही भन्न चाहन्छु। आउनुहोला, मलाई भेट्नुहोला, भेटेर सँगै बसेर कुरा गरौँला होइन। अब मसँग बस्नु चाहनुहुन्न भने आफ्नो मलाई पनि स्वतन्त्र जिउन दिनुहोला, हजुर पनि स्वतन्त्र जिउनु होला, राम्रोसँग बस्नुहोला, राम्रोसँग बच्चाको मेन कुरा त अब उहाँ र म भन्दा पनि बच्चाको लागि म बल गरिरहेको छु क्या। मैले धेरैचोटि भनिसकेको छु कि बच्चाको जन्मदर्ता अहिले मैले उहाँले गर्दाखेरि जन्मदर्ता नहुनाले मैले बच्चाको लागि केही कुरा गर्नु पाएको छैन अहिलेसम्म। अनि मैले धेरैचोटि भनिसकेको छु कि आउनु, तपाईँ आउनु, मलाई कन्ट्याक्ट गर्नु, मलाई भेट्नु भनेर भन्दा पनि आउँछु भन्ने आश्वासनमा त धेरैचोटि नै राखिसक्नुभयो, तर पनि आइदिनु भएन। कहिले म इन्डिया पुगिसकेँ, अब मलाई तैँले भेट्दै भेट्दैनस्, अब मेरो गु पनि भेट्दैनस्, तैँले मलाई किन खोज्छस्, तेरो खोज्ने काम के छ, मलाई किन खोज्छस् भन्ने गर्नुभएको छ। त्यही भएर म यहाँसम्म आएको हो।
जस्तो हेर्नुहोस् न, अब एउटा छोरी मान्छे हो तपाईँ है, श्रीमानको साथ बिना कति धेरै गाउँमा पनि अलिकति अप्ठ्यारो हुन्छ होइन।
हजुर हजुर
अब श्रीमान भनेर तपाईँ यसरी बसिरहनु भएको छ, जब श्रीमानले नै तपाईँलाई यति धेरै दुःख कष्टहरू दिइरहने, तपाईँलाई वास्ता नगर्ने, घर व्यवहार पनि नचलाउने गर्दा धेरै दुःख कष्टहरू सहन परेको छ होला तपाईँलाई।
हजुर हजुर। अब अर्काको घरमा बसाइ छ होइन। अब मलाई वास्तवमा मेरो यो कुरा कसैलाई पनि थाहा छैन होइन, मैले अहिलेसम्म कसैलाई भनेको छुइनँ कि उहाँले भन्नुभएको थियो मलाई बिहे गरेर लाँदाखेरि मेरो बुवा आमा हुनुहुन्न, मेरो बुवा आमा हुनुहुन्न, मेरो एकजना दिदी हुनुहुन्छ अनि एकजना दाई हुनुहुन्छ भन्नुभएको थियो। अनि मलाई सानैदेखि काका काकीले हुर्काउनु भएको भनेर भन्नुभएको थियो। अनि मलाई काका काकीसँगै राख्नुभयो। काका काकीसँग बस्दा बस्दै अब बच्चा पनि भयो। बच्चा भएपछि म उतै माइतमा बस्न थालेँ, किनकि मलाई सहज भएन। काका ससुराले मैले बनाएको खाना खानुहुन्न थियो, त्यही भएर पनि मलाई चित्त दुख्यो। त्यही भएर म उहाँ बसिनँ, काका काकीसँग बसिनँ, म माइत गएँ। माइत गएपछि माइतमा बसेँ। माइतमा बसिसकेपछि पछि फेरि बाबुलाई स्कुल लाउने टाइम भयो। बाबुलाई स्कुल लाउने टाइम भएपछि त मैले बाबुको लागि म डेरा लिएर बसेँ। अनि अहिलेसम्म एक वर्ष भयो, भाडा पनि कोठा भाडा तिर्ने पैसा पनि पठाउनु भएको छैन। एकचोटि बाबुको स्कुलमा बुझाउनुको लागि चाहिँ पैसा पठाउनु भएको थियो। अनि त्यहाँदेखि पछि ल ल म पैसा पठाउँछु, पैसा पठाइन भने म फिक्स आउँछु भनेर भन्नुभयो, आउँदै आउनु भएन।
जस्तो तपाईँले भन्नुभएको थियो पहिला विदेश जान्छु भनेर ऋण खोज्नुभयो होइन, तपाईँले नि पैसा खोजिदिनु भयो, न त विदेश जानुभयो, यो चाहिँ के हो अलिकति स्पष्ट बनाइदिनुहोस्।
विदेश ऋण मैले भन्दा पनि मेरो बाबाले खोजिदिनु भएको। मेरो बुवाले चाहिँ पैसा निकालिदिनु भएको थियो। विदेश पनि जानुभयो, कतार जानुभयो। कतार 17-18 महिना बस्नुभयो। त्यत्रो 17-18 महिना बस्दाखेरि उहाँ पनि अब पैसा कमाउनु भयो या कमाउनु भएन त्यो त अब मैले देख्ने कुरा पनि हुँदैन, मैले देखिनँ पनि। अनि पठाउनु भएन होइन, पठाउनु भयो, त्यही पनि 15,000 20,000देखि माथि कहिले नै पैसा पठाउनु भएन। अब 16-17 महिनाको बादमा भनौँ न, 4 महिना 5 महिनाको बिचमा एकचोटि पठाउनुहुन्थ्यो पैसा, त्यही 16,000 17,000 एकचोटि पठाउनु भएको 20,000 पैसा, त्यति नै हो पैसा पठाउनु भएको। त्यहाँदेखि अब बुवाले ऋण निकालिदिनु भएको थियो। अनि त्यो ऋणभन्दा पनि सुन बेचेर पैसा चलाएको, त्यो पैसा पनि उहाँले तिर्नु भएन। अनि मैले भने एकचोटि त मैले बचतबाट निकालेर 50,000 पैसा सुन किन्ने भनेर यहाँदेखि चाहिँ काठमाडौँबाट उहाँ जानुभयो, म गएर किनेर आउँछु भनेर। भरे त उता गएपछि त अब थप्ने पैसा खोज्नु भएन छ, त्यो 50,000 पैसा निकालिदिएको थिएँ मैले, त्यो पैसा त ब्याजमा मात्रै हिसाब भएछ। अनि त्यो पैसा अहिलेसम्म बुझाउनु भएको छैन कि अहिले मलाई उहाँ साहुले आजको भोलि अब यत्रो वर्ष भइसक्यो, 5-6 वर्ष भइसक्यो त्यो पैसा यहाँ अब तुरुन्तै 15 गते, माघ 15 गतेसम्म मलाई टाइम दिनुभएको थियो। म माघ 15 गतेभन्दा अगाडि नै म यता आइहालेँ। अनि अहिले उहाँ बुवाले निकालिदिनु भएको पैसा अहिले बुवालाई समाइराख्नु भएको छ अरे। अनि मैले यो कुरा पनि पहिल्यैदेखि भनेर आएको थिएँ, यत्रो पैसा अर्काको साहुको पैसा, अनि अझ मेरो दाईको पनि दुईजना दाईहरूको पनि चलाउनु भएको छ अरे विदेशमै, भान्जा बिरामी छ भनेर, तर त्यो पैसा मलाई पठाउनु भएन र मलाई थाहा पनि छैन। दाईहरूले पनि मलाई सोधेर उहाँलाई दिनुभएको होइन, उहाँलाई दिनुभएछ अनि दाईहरूको पैसा चलाउनु भएछ। अनि पछि मलाई पनि पठाउनु भएन। अनि मलाई भन्नुहुन्थ्यो दाईहरूले भान्जा बिरामी छ भनेपछि मैले अब तिम्रो मुख हेरेर दिएको हो भनेर भन्नुभयो दाईहरूले। ठिकै छ त, अब म बुझ्छु नि ज्वाइँसँग भनेर भने। अनि उहाँलाई मैले सोधेँ हो चलाएको हो भन्नुभयो, तर कसलाई पठाउनु भयो त्यो पैसा मलाई थाहा छैन। अनि अब त्यो पैसा पनि बुझाउनु भएको छैन, त्यो पैसा अब तत्कालै बुझाउनु पर्ने भइरहेछ। अनि मैले यो पैसा के गर्ने, अब उहाँ साहुले त छोड्दैन, सैकडा तिमीले निकालेको छ पैसा भनेर भन्दाखेरि तेरो त्यस्तो त्यस्तो जब तेरो त्यति पैसा एक टुक्रा जग्गा बेचेर म तिर्दिन्छु भनेर धम्की दिनुभयो मलाई।
उहाँले चाहिँ तपाईँलाई धेरै धागहरू धम्की दिने होइन, त आफै उतै बस भन्ने, तपाईँलाई वास्ता पनि नगर्ने, ऋण व्यवहार पनि नगर्ने, एक्लै काठमाडौँमा बेपत्ता भएर हुन्छ कि उहाँले विवाह नै नगरे जस्तो, बच्चा बच्ची नै नजन्माए जस्तो तरिकाले चाहिँ बसिरहनु भएको छ अहिले।
हजुर हजुर।
त्यसरी नै बस्नुभएको छ, त्यही भएर म यहाँसम्म आएको हो।
तपाईँलाई कति लाग्दैन मेरो श्रीमानले कति अर्कै केटी बिहे गरेर बस्नु भएको छ कि भन्ने लाग्छ कि लाग्दैन?
होइन, लाग्दैन त होइन। पोहोरको साल पोहोर माघमा एकचोटि एकजना सरू भन्ने केटीले मलाई फोन गर्नुभएको थियो। अनि कन्या केटा भन्नुभएको रहेछ अरे, कन्या केटा भनेर चाहिँ यतै अब बिहे गरेर बस्ने भनेर मङ्सिरको 10 गतेसम्म सँगै बसेको, त्यहाँदेखि बेपत्ता हुनुभएको छ। तपाईँहरूले कोही कारण बेपत्ता हुनुभएको छ, तपाईँहरूको को पर्छ, साँचो कुरा बोल्नु भनेर भन्नुभयो मलाई। अनि मैले भने, मेरो दिदीले भन्नुभयो कि मलाई अब साँचो कुरा बोल्दैन त भनेर भन्नुभयो। अनि मैले भने म उहाँको बुढी श्रीमती हो, एउटा छोरा छ भनेर भने मैले। अनि अझ फेरि साँचो साँचो बोल्नु भनेर भन्नुभयो। अनि मेरो दिदी हुनुहुन्थ्यो छेउमा, मेरो दिदीले के भन्नुभयो भने यहाँ अगाडि आइज, म साँचो कुरा बोल्नेछु भनेर भन्न भनेर भन्नुभयो। मैले त्यसरी नै भनेँ, त्यतिकै फोन काटेको, त्यतिकै त्यो केटीको लागि पनि फोन लागेन, अनि यता मेरो श्रीमानलाई पनि फोन लागेन।
ए भनेपछि चाहिँ अब त्यति बेला त्यो कुरा चाहिँ भएको थियो। अहिले तपाईँलाई शङ्का लाग्छ कति अर्को त्योभन्दा नि अर्को केटी विवाह गरेर बस्नु भएको छ, अब मलाई नहेर्ने, मेरो बच्चा बच्ची नहेर्ने एउटा कारण भनेको त उहाँले अर्कै श्रीमती पाएर यसो गरिरहनु भएको छ भन्ने चाहिँ हो।
हजुर होइन, शङ्का त मैले अब गर्दिनँ पनि थिएँ होला। अब त्यति भनिसकेपछि मैले शङ्का चाहिँ गर्नु चाहिँ गरेँ, तर पनि मैले त्यो कुरालाई सिरियसली लिइनँ। अब किनकि उहाँले भन्नुहुन्थ्यो मैले अब पाथिभरा कसम खाएर मलाई बिहे गरेर लाँदा पनि पाथिभरा कसम खाएरै लानुभएको हो मलाई। अब मेरो माथि पाहाडमा जग्गा जमिन त छ, मेरो आमा बुवा हुनुहुन्न, मलाई सानैदेखि काकाहरूले हुर्काउनु भएको बढाउनु भएको भनेर मलाई बिहे गर्नुभएको। अनि पोहोरको साल कहाँबाट उहाँको मम्मी निस्किनु भयो, मम्मीले पैसा पठाइदिनु भयो अरे, आमाले पैसा पठाइदिनु भएपछि हिँड्नु भएको अरे भन्ने चाहिँ सुनेको छु।
ए पाथिभरा कसम खाएर मेरो
पाथिभरा कसम खाएर अब आमा बुवा नै छैन, आमा छैन भनेर आमा कसम पनि खानुभएको छ कि मसँग। मैले यत्रो उहाँलाई विश्वास गरेँ, मेरो श्रीमान हो, अब लैजानु होला नि त घर भनेर मैले यत्रो लामो 10 वर्ष बिताइसकेँ मैले, श्रीमान नै हो भनेर उहाँकै पर्खाइमा बसेँ। तर पनि उहाँले 1 वर्षसम्म भयो, अहिलेसम्म फर्केर आउनुभएको छैन।
कति दुःख लाग्छ श्रीमानलाई कुरेर बस्दा, श्रीमानको माया नपाउँदा चाहिँ कति दुःख।
दुःख त जहाँसम्म लाग्छ, तर मैले अहिलेसम्म आफ्नो दुःख कसैलाई पोखेको छुइनँ पनि र पोख्न चाहन्न पनि म।
बाबुले बच्चा बुवा ड्याडी भनेर बोलाइरहँदा
बाबुले त कतिचोटि भनिसक्यो, बाबा म बिरामी छु, तपाईँ आउनु न, कहिले आउनुहुने भनेर कतिचोटि बाबुले रिक्वेस्ट गर्दा पनि ल ल म भोलि आउँछु पर्सि आउँछु भन्ने भन्नुभयो, त्यत्तिकै सक्यो, त्यत्तिकै फोनै अफ गर्नुभयो, आइदिनु भएन।
कति रुनुहुन्छ श्रीमानको यादमा चाहिँ तपाईँ?
होइन, म रुदिनँ, म रुदिनँ किनकि होइन, उहाँले यत्रो 10 वर्षसम्म त मलाई यत्रो पीडा दिएर आउनुभएको छ। कुनै दिन उहाँले मलाई मसँग हिँड्नु पनि भएन होइन। अब भनौँ न 2-3 वर्ष त सँगै नै बसियो, 2-3 वर्ष, अब अहिले 10 वर्ष भयो है, 10 वर्षमा 6-7 वर्ष त बाहिरै बस्नुभएको छ।
अब तपाईँ मिडियामा आइसकेपछि उहाँ तपाईँसँग भेटेर होइन के यो कुरा क्लियर गर्नु पर्यो होइन।
हजुर क्लियर गर्नु पर्यो होइन।
यदि उहाँको अर्कै श्रीमती छ भने होइन तपाईँलाई कानुन रूपमा छोडपत्र दिनु पर्यो, तपाईँको बच्चालाई हेर्नु पर्यो होइन।
हजुर उहाँले दिनु पर्यो, मलाई स्वतन्त्र जिउनु दिनु पर्यो।
र यदि तपाईँसँग बस्न चाहनुहुन्छ भने तपाईँ मिल्न चाहनुहुन्छ?
र होइन, म त मिल्न अब त खै सक्दिनँ होला, साँच्ची सक्दिनँ म मिल्न। यत्रो त मलाई दुःख दिनुभयो कि म काठमाडौँ आएको 1 महिना भइसक्यो होइन, मैले यो ठाउँमा छु, मैले लोकेसन दिएँ, म यो ठाउँमा छु, म दाइ भाउजूहरूसँग छु, तपाईँ आउनु होला एकचोटि मलाई भेट गर्नु होला भनेर कतिचोटि मैले रिक्वेस्ट गर्दा पनि आइदिनु भएन कि। मलाई अब भोलि आउँछु पर्सि आउँछु, जिन्दगी यतिकै त चल्दैन नि त मान्छेको।
एउटा छोरी मान्छे त त्यसमा पनि तपाईँ एउटा महिला हुनुहुन्छ होइन, काठमाडौँ आएर श्रीमानलाई खोजिरहँदा, श्रीमानलाई बोलाइरहँदा आउनु न भने अब उहाँबाट चाहिँ तपाईँ अब के आश गर्ने?
हजुर उहाँबाट अब आश त के गर्ने, अब जुनसुकै ठाउँमा हुनुहुन्छ, अब जतिजना दाजुभाइ दिदीबहिनीहरूले देखिराख्नु भएको छ भनेदेखि कन्ट्याक्ट गराइदिनु होला, सम्पर्क गराइदिनु होला भन्न चाहन्छु। उहाँले त मलाई कदापि भन्नै हुन्न, भन्नुभएको छैन अहिलेसम्म, लोकेसन दिनुभएको छैन मलाई यो ठाउँमा छु भनेर। मैले पुलिस प्रशासनमा गएर लोकेसन ट्र्याक गरेर म उहाँ खोज्नु जाँदा पनि उहाँले अब पुलिस प्रशासनलाई त झुटो बोल्नुभयो, मलाई त झन् उहाँको लागि केही होइन क्या, म केही होइन।
तपाईँको श्रीमानले काठमाडौँमा के गर्नुहुन्छ, नाम चाहिँ के हो?
टिकाराम पौडेल हो उहाँको नाम चाहिँ, उहाँको घर चाहिँ धनकुटा पाखरीबास सान्ने गाविस भन्नुभएको थियो, पहाड चाहिँ, तर बसोबास चाहिँ बेलबारीमा थियो। बेलबारी चाहिँ अब सानैदेखि काका काकीसँग बस्नुभएको अरे, काका काकीले हुर्काउनु भएको अरे भन्ने भन्नुभएको थियो मलाई चाहिँ। अरू कुरा त मलाई थाहा छैन।
हुन्छ, धन्यवाद।
हजुर हजुर,
केही बिचमा बोल्नुपर्ने केही छ भन्नु है, सोध्नुहोस्।
अब भन्नुपर्ने त।
हजुर सर।